नेट स्लो छ हो, कस्तो छ नेट त नि हो, नेट स्लो रहेछ जस्तो छ है, नेट स्लो छ।
सुरज पण्डितसँग पहिलोचोटि हो गरेको। खतरै हो मान्छे। खतरा ट्यालेन्ट मान्छे।
ल नेट ठिक छ अरे। अहिले म त जान्छु अब, नेट स्लो रहेछ नेट, यहाँ डाटा रहेछ कि त्यही भएर स्लो भयो नेट, त्यही भएर अब चाहिँ लाग्यो होला हौ।
मामालाई अनुहार देखाउनु मिलेको छैन।
ल अहिलेलाई गएको, अहिले आउँछ है। ल नेट स्लो रहेछ क्या, सरी। ओके सिउ टोली हो, अहिले आउँछु म भन्दै अहिलेलाई गएँ म।
होइन हामी जस्तै छौँ बेरोजगार होइन।
यो बच्चै छ है, यसको कुरा माइन्ड नगर्नु है गाइज।
म त कस्तो गाह्रो बोल्नु।
म बच्चा कुरो नसुन्नु है गाइस।
बच्चाको बाउ हुने
Dimple looks good on you, thank you.
पापीका चाहिँ भनेको दुनियाँहरू
बच्चै हो नि यो त।
बच्चा हो नि काम।
सोध्नु न के को छ साइडमा? मेरो भाइ छ, रोहित छ।
आया कान्छो रङ्ग मेरो
एक छिटा फालिस् आज दिन्छु चटक।
मैले पनि दिन्छु।
नभने खालि खाना फाल्नु।
छिटो खानु खानु है, त्यो नफाल्नु फेरि।
मित्र हजुर खाना सब्जी।
मितिन हजुरले खाना थोरै दाल हालिदिन्छु ल, दाल थोरै खानु ल।
ल
साँच्चीकै ताप्दो मैले त नाइ भन्दा
भयो।
ब्याङ्गै
किन हाँसेको अहिले पिटा हुन्छ है?
त्यो फोहोर होला त्यो आज। ए चञ्चलले रहेछ।
बुलडोजा। रोहित भाइ त म अनि मितिनीजी हुनुहुन्छ।
यो देव भन्ने देवा भन्ने चाहिँ ब्लक गरिदिनु न, हेर्नु त त्यहाँ।
हाय हाय देवा रे देवा हिन्दी बोल्ने
ल कोहीले उयो त्यसलाई चाहिँ खोजी खोजी हान्नु है, त्यो माथिको हो यो के हो यो हाजिर खोजी खोजी हो यसलाई चाहिँ।
हजुर
मजा आयो देवा।
मजा आउनु गयो। What do you mean by धामीको ढ्याङ्ग्रो? के भनेको? विचार गरेर बोल्नु है। ब्लक खान मन छ, मेरो आइडीबाट सधैँको लागि बिदा हुनु मन छ।
चित्तै बुझ्नुभयो होला सबैलाई।
एक दिन मात्रै हुन्छ त्यो पानी हालेपछि बिग्रिन्छ। हेर्नु मितिन चाहिँ मेरो त यी
के भयो?
भाँडा माझेको माझै गरेर यस्तो भयो नि उक्यो।
कस्तो भयो? उक्यो?
अँ
ला रिफिल गर्न जानुपर्छ।
उयो तल गएर 10 रुपियाँमा त्यो आउँछ, त्यो के भन्छ सुपर लो के भन्छ ल्याउनु।
यता भर्खरै थिएँ सुनेर।
त्यसले त 5 महिनासम्मलाई ढुक्क बन्यो।
5 महिना होइन, वान डे चाहिँ ठिक छ, नगरेको होइन हामीले गरेको नि, वान डे चाहिँ ठिक छ, पानी छोएपछि उक्किन्छ फेरि।
मितिनी यसलाई एक्सटेन्सन गर्दाखेरि एकचोटि लैजाउँ न।
अँ
के
के के गर्दा रहेछ, सुपर ग्लोले हुँदो रहेछ कि के के गर्नु पर्दो रहेछ
म नगएको हो त, म नगएको बिहानदेखि बेलुकासम्म कुर्या मान्छे यहीँ छ।
नर्मली उता त मैले लिएर गएको छु, मैले लानु थाहा छैन, लान्छु नि मैले, साँच्ची हो। सञ्जीवलाई लिएर गइसक्यो, रोहितलाई लिएर गइसक्यो, मैले लिएर जान्छु नि।
अनि थाहा रहेछ भने किन चाहिँ सुपर ग्लु भनिरहेको छ?
चाहिने नचाहिने त्यो के को खोप्टा जस्तो मेरो सेकाउँछ। मलाई सोध्छ, मलाई
नि साँच्ची म पहिलो मै दिदी होला के भाइहरूलाई यसरी पार्लरतिर लिएर जाने हो, लिएर जान्छु नि म।
कपाल स्ट्रेट कपाल बनाउँदाखेरि त झन् आमा नङ हाले त के न के। नहाँस्नु है अहिले फेरि।
अरूको त दिदीबहिनी हुन्छ नि त साथी, अनि केटी साथी हुन्छ, मेरो त कोही साथी छैन कि म, अनि कोही हुँदैन, अनि भाइ हो क्या जा लिएर जाने नि मैले त जान्थेँ नि उनीहरू।
यिनीहरू फेरि जे भने पनि मान्छ।
यिनीहरू
अरूको भाइहरू कहाँ यस्तो ज्ञानी हुन्छ त, दिदीहरूको छेउमा हिँड्नै मन पराउँदैन
त्यस्तो त
यिनीहरू त। हिँड
मन त मलाई पनि लाग्दैन, घिनै लाग्छ।
है के हो है?
ओइ खाना पार चाहिँ कुहिदिन्छ कुहिदिन्छ टपरीहरू।
पोखरामा हुनुहुन्छ उहाँ त।
यसले मैले खाएको भाँडा सहित छोडेर हिँड्नु, खाएको भाँडा दिनु त अहिले
होइन माझिन माझ ढुक्क हुनुहोस्। म त्यो भेना हात दिइरहनु भएको थियो, यता हेरेको आएको क्या।
बानी बिग्रेको छ क्या, बानी सुध्री है, बानी सुध्री,
खाना खाँदै हो
के मतलब छ?
बानी सुध्री। भोलि पर्सि बुढीलाई कसरी हेर्छस् यस्तो मान्छे?
ए मेरो बुढीलाई मैले कसरी हेर्नु पर्छ?
सबैजना। फर्स्ट पनि भिडियो वाच गर्नु ल गाइस।
यसरी हेर्छु म, यसरी हेर्छु बुढी।
अनि
कसरी हेर्छ हेर्नु यो के भोलि पर्सि बुढीले कसरी हेर्छ?
कति
यसरी हेर्छ।
साइको
कसरी हेर्छ? अब मायाले हेर्नु पऱ्यो भने यसरी हेर्छ, यसरी यहाँ
अर्काको छोरी ल्याएर यत्तिकै घरमा भन्साइ राख्न पाउँछ भने राख्नु होला।
बुढी भए थाहा हुन्छ भन्छ यसलाई कुन चाहिँ कसको पो बुढी आउला।
आए 5 दिनमा भाग्छ।
भाग्छ भाग्छ।
यस्तो छोरी मान्छे भएर भाँडा नमाझ्नेहरू अरूले बुढाले पनि लाँदैन क्या त।
माझ्दैन रे, बिहानदेखि माझे माझेछु म। यो कुकरहरू त कतिचोटि माझ्दै फेरि पखाल्दै पखाल्दै गरिदिएको।
छोरी मान्छे भएर भाइहरूलाई भाँडा माझ्न लागेको कसले लान्छ यस्तोहरूलाई?
यो मैले अलरेडी माझिसकेको।
कसले लानु पर्यो कि अब हामीलाई? कसले लानु पर्यो?
लानु पऱ्यो हामीलाई। लु भन त,
अलरेडी लगेर घरबाट चक्क भएर बसे मान्छेलाई कसले लानु पर्यो अब?
कसले लानु पऱ्यो? लु भन त, बोल्छौ?
आफ्नो चिन्ता गर्ने, हाम्रो चिन्तै गर्नु पर्दैन अब।
कमसेकम अर्काको बुढी भइसक्यो मान्छेहरूको त अलिकति हुनुपर्छ भनेर।
यसले अब फेरि सुरु भयो।
सुन जसरी उही जित्न खोज्छ नि यो।
मान्छे घरजम भइसकेको मान्छेहरूको त अलिकति हुन्छ अब संस्कार, बोल्ने तरिका, काम गर्ने तरिका
अनि यसले भाषण दिन थाल्यो है अब।
छैन हाम्रो सिस्टरहरूको त।
माझ म
दिँदैछ हाम्रो डायलग दिँदैछ हाम्रो कान्छाले।
खानी सुत्ने, भाइहरूले बनाएर दियो भने खाने,
हेर्नु नि मितिनी
कुरा गर्छस्? लु भन।
संसारलाई सुनाउनु पर्यो नि त यस्तो त हाम्रो दिदी भनेर चिनाउनु पर्यो नि नेपाली नारी भनेर।
चिनिरहेकै छ। ऊ सञ्जीव पनि हाँसिरहेछ है। यो रोहितले हाम्रो लास्टै हेभी कान्छ है, आएर यसलाई पिट्नु पऱ्यो के।
दुईजनाले सकेन, अब अर्को तिनजना बोलाउनु ला होला नि त। खुरु खुरु खान खानु थपौँ, खाना थप्छु, राख्नु फुरुक्क राख्नु थप्छु।
अह मितिनी फोन आइरहेको छ।
मेरो यो त भाइ के अरे, यो फ्यान भाइ।